जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हाम्रो एक्सन एक्सपर्टको नयाँ एपिसोडमा। आज पनि हामीले तपाईको केही प्रश्नहरू लिएर आएका छौँ, त्यसको जवाब हामीले यो भिडियो मार्फत तपाईलाई दिनेछौँ। यदि तपाईको पनि केही प्रश्नहरू रहेको छ भने हाम्रो jaisambhu.com को एक्सन एक्सपर्टमा गएर सोध्न सक्नुहुन्छ। त्यहाँ आफ्नो नाम, इमेल र क्वेसन राख्नुहोला। त्यसै गरी हाम्रो प्रोडक्ट रहेको छ नेप्से न्युज लेटर, जुन हाम्रो jaisambhu.com को एक्सपर्ट हेल्पबाट हजुरले पाउन सक्नुहुन्छ। त्यहाँ जानुभयो भने हजुरले हेर्न सक्नुहुन्छ नेप्से न्युज लेटर छ। यसमा गएर तपाईँले साइन इन विथ गुगल गर्नुहोस् या नयाँ एकाउन्ट बनाउनुहोस्। त्यसबाट तपाईँले सब्सक्राइब गरेर अहिले हाम्रो न्युज लेटर हेर्न सक्नुहुन्छ, जसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर राखेको हुन्छौँ। साथै तपाईँलाई के इन्भेस्टमेन्ट र ट्रेडिङको स्टकहरू पनि उपलब्ध गराउनेछौँ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको एकुरेसी अहिले राम्रो आइरहेको छ, एकचोटि गएर ट्राई गर्नुहोला। यो एकदम इकोनोमिकल पनि छ, 350 रुपियाँबाट अहिले यसको प्राइस सुरु भएको छ, हजुरले गएर चेक गर्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रम सुरु गर्नुमा हाम्रो अतिथि अजित सिंह थापालाई स्वागत गर्न चाहन्छु।
जय शम्भु।
आज हामीले पहिलो प्रश्न लिएका छौँ अर्जुनजीको। उहाँले सोध्नुहुन्छ, अडलटबाट सेयर बेच्दा किन मेरो सेयर बिक्दैन गुरु?
अब तपाईँले सेयर अडलटमा बेच्न लाग्नुभयो भने चाहिँ तपाईँले त्यहाँ अर्डर हालिदिने हो। अब कोही मान्छेले त्यो नदेखिकन आफैले अनुमानित रूपमा त्यति नै किताको तपाईँले हालेकै प्राइसमा बाहिर हाल्नुपर्ने, त्यो संयोग मिल्नुपर्छ, त्यो चाहिँ एकदमै कम सम्भावना हुन्छ। तपाईँलाई त्यस्तो अडलट सेयर बेच्न अलिकति प्रब्लम छ भने तपाईँले कोही आफूले चिनेको साथीभाइ अथवा सेयरमा लगानी गर्ने मान्छे कसैको त्यही सेयर हुन्छ, उसलाई मैले यति रुपियाँमा यति किता अर्डर हालेको छु त्यो किन भन्यो भने तपाईँको बिक्री हुने चान्स हुन्छ। तपाईँले चुपचाप अडलटमा हालेर बस्नु भने अरूले थाहा पाउँदैनन् तपाईँले त्यतिमा अडलटमा हालेको भनेर, त्यहाँ देख्न पनि देखिँदैन। त्यो कारणले चाहिँ बिक्री हुने सम्भावना कम भएको। तपाईँले त्यस्तो छ भने हाम्रो टेलिग्राम ग्रुप छ, त्यो टेलिग्राम ग्रुपमा चाहिँ तपाईँले म्यासेज हालिदिनु भने कोही कोहीले किन्ने सम्भावना हुन्छ।
प्रमोद तिवारीजीले सोध्नुभएको छ, गुरु एमकेएचएल को टार्गेट भनिदिनुहोस् न।
एमकेएचएल अहिले केही करेक्सन आइरहेको छ। करेक्सन आउँदा तपाईँको मुभिङ एभरेजको नजिकै नजिकै आएको देखिन्छ। अब यहाँबाट तपाईँको यदि मुभिङ एभरेज क्रस गरेर मासतिर गयो भने मासतिर जाने सम्भावना हुन्छ। अब यदि मासतिर गएको खण्डमा तपाईँले यसको टार्गेट चाहिँ 410 देखि 420 को रेन्जसम्म राख्न सक्नुहुन्छ। पहिला पनि यो प्राइसमा पुगेको थियो। अब हाइड्रोमा करेक्सन आइरहेको छ। यदि मुभिङ एभरेजबाट तपाईँको अर्को दिन पनि तल तलै क्लोजिङ गऱ्यो भने तपाईँले स्टप लसहरू पनि हेर्नुपर्ने हुन्छ। यसको स्टप लस एरिया चाहिँ तपाईँले 355 राख्न सक्नुहुन्छ।
यमनाथ योगीजीले सोध्नुभएको छ, एसआरएलाई लङ टर्मको लागि कस्तो छ गुरु?
सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्समा यसको बिजनेस कम भए पनि अलिअलि ग्रोथ गर्दै आएको छ। मर्चपछि बिजनेस ठिकठाकै देखिन्छ। अब तपाईँको अहिले नेपालको आर्थिक अवस्था पनि राम्रो छैन, लाइफ इन्सुरेन्सको बिजनेस पनि जति ग्रो हुनुपर्थ्यो त्यति ग्रो भइरहेको छैन। अब नेपालमा भएको मान्छेहरूको आम्दानीको स्तर वृद्धि भयो भने लाइफ इन्सुरेन्सको बिजनेसमा ग्रोथ हुने सम्भावना हुन्छ। अब तपाईँको देशको आर्थिक अवस्थाले धेरै नै फरक पार्छ। तपाईँलाई यदि नेपालमा लाइफ इन्सुरेन्स कम्पनी अहिले पनि त्यस्तो धेरै छैनन्, आर्थिक अवस्था राम्रो हुँदै जाँदाखेरि चाहिँ अब देशको इकोनोमी सुधार्दै गयो भने लाइफ इन्सुरेन्स लङ टर्मको लागि राम्रो बिजनेस हुनसक्छ। तर तपाईँले अहिले भ्यालुएसनको आधारमा चाहिँ सम्पूर्ण लाइफ इन्सुरेन्सहरू नै केही ओभर प्राइस चाहिँ अहिले पनि छ। जस्तै हामीलाई बुल मार्केटको तुलनामा धेरै घटिसक्यो, त्यही पनि अन्डर भ्यालु चाहिँ छैन। अब तपाईँले त्यो अनुसारको यदि आर्थिक वृद्धि दर भयो भने लाइफ इन्सुरेन्सको मूल्यहरू बढ्ने सम्भावना हुन्छ बुल मार्केट गयो भने, होइन। अब आर्थिक अवस्था यस्तै हो भने चाहिँ अझै तल आउने सम्भावना पनि हुन्छ। त्यो भएर तपाईँले एउटा ब्यालेन्स एप्रोच लिनु पर्यो। लङ टर्मको लागि तपाईँले हेर्नु पर्यो देशको अर्थतन्त्र सुधारियो अथवा मार्केट बुलिस जाने भयो भने मात्र अहिलेको स्थितिबाट राम्रो हुनसक्छ भन्न सकिन्छ।
लालबाबु शाहजीले सोध्नुभएको छ, सर जालपा 1350मा बाई गरेको के गर्ने?
जालपा 1350मा बाई गर्नु भएको छ। अब तपाईँको घटेर पनि अलिकति बढिरहेको स्थिति छ, अथवा रिसेन्ट बाई गर्नुभयो भने तपाईँले त्योभन्दा माथि जान सक्ने सम्भावना हुन्छ। तपाईँले कुनै टाइम बढेर गयो भने 1500तिर जाँदा प्रफिट बुक गर्नुहोला। बढेर गएको खण्डमा यदि माइक्रो फाइनेन्समा करेक्सन आउनु लाग्यो भने तपाईँले यसमा चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। स्टप लस 1200 को राख्नु होला।
रबिन उप्रेतीजीले सोध्नुभएको छ, सर एचआरएल कहाँसम्म जाला? राइटको कुरो न्युजवाला फन्डा मात्र हो कि सत्य हो?
एचआरएलको पहिला राइटको कुरा गर्ने हो भने कम्पनीले चाहिँ राइट इस्यु गर्ने भनेर प्लान बनाएको छ, साधारण सभाबाट पनि पारित गरेको छ। अर्को कुरो अब बिमा समितिले पनि दिने भनेको थियो, अहिले मन्त्रालयले रोक लगाएको भन्ने कुराहरू आएको छ। अब यसको मलाई अहिलेको स्थितिमा चाहिँ यो रिइन्सुरेन्स कम्पनीहरूको बिजनेसै त्यस्तो ग्रोथ हुन सकेको छैन, कमाइ पनि त्यति छैन होइन। अब अहिले कमाइ त्यति सजिलै बढाउन पनि सजिलो छैन अहिले यो मन्दीको टाइममा। नेपालमा लगभग तपाईँलाई डिमान्ड कम भइरहेछ भने अब महँगी पनि कम भइरहेछ, डिमान्ड पनि कम भइरहेछ, अलिकति मन्दी जस्तो वातावरण भन्न सकिन्छ। अब यो स्थितिमा चाहिँ बिजनेस ग्रोथ हुने छैन, क्यापिटल मात्र बढाउनु पर्ने चाहिँ होइन। अब तपाईँलाई बढाउने भन्ने कुरो चाहिँ छ। अब यो नेपालको सबै नियामक निकायहरूको, मन्त्रालयको अब सबैको स्वीकृति चाहिने हुन्छ। खासमा अहिले रोकेको त मन्त्रालयले हो। अब त्यो भयो भने यदि मन्त्रालयले पनि स्वीकृति दियो भने राइट सेयर आउने सम्भावना छ। कम्पनीले निकाल्न चाहन्छ, बिमा समितिले निकाल्न दिने भन्ने कुरो गएको थियो एनआरआइसी र यो एचएलआई दुइटालाई। तपाईँलाई राइट सेयर आएपछि अब राइट सेयरको कारणले मात्र मूल्य बढ्छ र राइट सेयर आउने बित्तिकै कम्पनी फाइदामा जान्छ अथवा धेरै कम्पनीलाई फाइदा हुन्छ भन्ने चाहिँ होइन। तपाईँले कमाइ बढाउन नसकेको खण्डमा यही राइट सेयर आउँदाखेरि तपाईँको क्यापिटल बढेर त्यो जति कमाइ छ त्यो चाहिँ धेरै किता सेयरमा डिस्ट्रिब्युट हुन्छ, जसले गर्दा इपिएस घट्न सक्छ, नेटवर्थ घट्न सक्छ। अब तपाईँलाई राइट सेयर जारी गरेपछि बिजनेस पनि ग्रो गर्न सक्नु पर्यो। अब नेपालको कन्डिसनमा चाहिँ अहिले त्यस्तो बिजनेस ग्रोथ हुने पोटेन्सियल रिसेन्ट 1-2 वर्षमा देखिँदैन। अब बाहिरतिर पनि बिजनेस गर्ने भन्ने कुरो छ जुन चाहिँ नेपाली कम्पनीहरूको लागि त्यति सजिलो हुँदैन। बाहिरतिर अरू ठुलो ठुलो नन लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि रिइन्सुरेन्सको बिजनेस गर्छन् अथवा रिइन्सुरेन्स कम्पनीहरू पनि बाहिरतिर पनि प्रशस्त छ। अब नेपालमै कम्पिटिसन गर्न गाह्रो भइरहेको बेलामा बाहिर गएर कम्पिटिसन गरेर बाहिरको बिजनेस ल्याउनु पनि त्यति सहज चाहिँ देखिँदैन। अब त्यो भएको कारणले गर्दा मैले चाहिँ यो रिइन्सुरेन्स कम्पनीहरूमा अहिले इन्भेस्ट गर्नको लागि त्यति अनुकूल देख्दिनँ। अब तपाईँले यदि इन्भेस्ट गर्नुहुन्छ र फाइनेन्सियली ग्रोथ हुन्छ अथवा बुल मार्केट आयो भने सेयरको मूल्य बढेर जाने सम्भावना हुन्छ। तर तपाईँलाई बुल मार्केटमा योभन्दा अरू अरू स्टकहरू छ जहाँ तपाईँले धेरै गुणा रिटर्न गर्न सक्नुहुन्छ भन्ने मेरो एनालाइसिस रहेको छ। अब तपाईँले आफूले थप रिसर्च गर्नुहोला, अझै डिटेलमा एनालाइसिस गर्न ट्राई गर्नुहोला। म चाहिँ यसमा इन्भेस्ट गर्नको लागि त्यति ठिक हुन्छ भनेर मेरो ओपिनियन छैन। त्यही पनि अब घटेर आएको खण्डमा तपाईँले ट्रेडहरू चाहिँ गर्न सक्नुहुन्छ। यस्तोमा कहिलेकाहीँ न्युजहरू आएको बेला भोलाटिलिटीहरू हुने गर्छ, त्यो बेला ट्रेड गर्नुभयो भने चाहिँ ठिकै होला।
किशोर थापाजीले सोध्नुभएको छ, सर एसजिआइसीको राइट सेयरको लागि अहिलेको प्राइसमा बाई गर्नु कतिको ठिक होला?
अघि पनि अब राइट सेयरको कुरामा हामीले कुरा गऱ्यौँ, एचएलआईको पनि होइन। राइट सेयर मात्र आएर चाहिँ तपाईँलाई केही फाइदा हुँदैन, तपाईँको मूल्य समायोजन भइहाल्छ। अब राइट सेयर लिस्टिङ भएपछि सप्लाई नै बढ्ने हो होइन। तपाईँको अप्परको राइट सेयर लिस्टिङ भयो, एचडिएचपिसीको राइट सेयर लिस्टिङ भयो, हेरिहाल्नुभयो। अब राइट सेयर लिस्टिङ भएपछि सप्लाई नै बढ्ने हो। अब त्यो धेरै सेयर थपिँदा कमाइ डिस्ट्रिब्युटै भइहाल्छ। त्यो भएर तपाईँको राइट सेयरको न्युजले 1-2 दिन बढ्ला अनि त्यो बेला ट्रेड गर्ने हो भने ठिकै हो। तर राइट सेयर खाएर तपाईँले राइट सेयर खातामा आएर फाइदा गर्छु भन्नको लागि चाहिँ त्यति अनुकूल देखिँदैन, त्यति राम्रो हुँदैन।
मनोज कुमारजीले सोध्नुभएको छ, गुरु आइजिआई किन हो नबढेको बताइदिनुहोस् न, मेरो एमपिएफएलको पनि हेरिदिनु होला।
आइजिआई नबढ्नुको कारण भनेको अहिले मार्केटै साइडवेज भएर हो। त्यही पनि अब तपाईँलाई बेरिस मार्केटको बटमबाट त धेरै बढिसकेको छ। तपाईँले आइजिआई हेर्नुहुन्छ भने यो बेरिस मार्केटमा सबभन्दा तल आउँदा 340-50सम्म आएको थियो। अहिले पनि यो कम्पनी 500 छ भनेपछि तपाईँको 550 छ भनेपछि 200-150 रुपियाँ, 200 रुपियाँ जति मूल्य बढेकै छ। अब नबढेको चाहिँ होइन। अब रिसेन्ट टाइममा चाहिँ मार्केटै साइडवेज छ, 2200देखि मार्केटमै करेक्सनको फेजमै छ। यो टाइममा बढ्न सकेको अरू केही कारण पनि होइन जस्तो लाग्छ मलाई। अब तपाईँले आइजिआई अलिकति बढेर जाने हो भने तपाईँलाई 600सम्मको टार्गेट चाहिँ फेरि पनि पुग्न सक्छ। यदि बढ्न सकेन भने तपाईँले 516तिर स्टप लस गर्नुहोला। गएको हप्तामा पनि फाइनेन्समा धेरै भोल्युम आएको छ, फाइनेन्स सेक्टर केही मुभमेन्ट आउने सम्भावना हुन सक्छ। त्यो भयो भने एमपिएफएलमा पनि केही वृद्धि देखिन सक्छ। तपाईँले यसको रिसेन्ट आयो भनेको 400 छ, अलिकति फाइनेन्समा मुभमेन्टमा आयो भने यो 400भन्दा माथि जान सक्छ। तपाईँले 400भन्दा माथि 420को टार्गेट एमपिएफएलमा राख्न सक्नुहुन्छ। घटेर गयो भने 364सम्मको स्टप लस राख्नुहोला।
किरण महर्जनजीले सोध्नुभएको छ, मैले अपी 640मा बाई गरेको धेरै लसमा छु, अब के गर्दा ठिक होला सर भनिदिनुहोस् प्लिज।
अब तपाईँले त्यत्रो लस हुन्जेल होल्ड गर्नै नहुने। अब तपाईँले यहाँ एभरेजिङ गर्नुभयो भने त्यो लस रिकभर गर्न गाह्रो पर्छ। तपाईँले बिस्तारै यो अलिकति बढ्दै जाँदा अलिअलि गर्दै एक्जिट गर्ने र घट्दै आउँदा फेरि अलिकति किन्ने गरेर तपाईँले क्वान्टिटी धेरै बढाएर त फाइदा छैन। जस्तै अहिले यसको 180 मूल्य छ, तपाईँले 170तिर आयो भने अलिकति थपिदिनु अनि फेरि 200तिर पुगेको बेला अलिकति सेल गरिदिनु। यसरी गरेर तपाईँले बिस्तारै बिस्तारै अलिअलि यसमा पैसा कमाउन सक्नुहुन्छ। अब लङ टर्म होल्ड गर्नको लागि अब यो लार्ज क्यापै हाइड्रो हो होइन, अब यो स्मल क्याप छैन, लगातार कति वर्ष राइट सेयर बाँडिसक्यो। अब हाइड्रोमा धेरै वर्ष इन्भेस्टमेन्ट गर्ने होइन, ट्रेडै गर्न खोज्नुपर्छ। मैले भनेको नि 170तिर आयो भने अलिकति तपाईँले बाई गर्ने अनि 200तिर गयो भने अलिकति सेल गर्ने रणनीतिले तपाईँले बिस्तारै बिस्तारै यसमा अलिकति लस रिकभर गर्न सक्नुहुन्छ।
शुभम खनालजीले सोध्नुहुन्छ, एसआइसिएल सेल गरेर एनआइएल बाई गर्दा कस्तो होला गुरु?
अब एसआइसिएल र एनआइएल दुइटै नन लाइफमा राम्रै कम्पनी हो, बिजनेस दुइटैको राम्रै देखिन्छ। अहिले एसआइसिएलको पनि बिजनेस राम्रै छ। अब तपाईँले ट्रेड गर्नको लागि हो भने चाहिँ एसआइसिएल भन्दा एनआइएलमा अलिक धेरै मोमेन्टमहरू देखिने सम्भावना हुन्छ। इन्भेस्टमेन्ट गर्नको लागि त दुइटै राम्रै हो। अब तपाईँले सर्ट टर्म ट्रेड गर्छु भन्नुहुन्छ भने एनआइएल पनि फेरि राम्रो त दुइटै राम्रो छ। तपाईँको नन लाइफको चारवटा राम्रो कम्पनीमध्ये यो दुइटै पर्छ। अब त्यो भएर तपाईँले अलिकति सर्ट टर्म ट्रेडमा ज्यादा फोकस गर्नुहुन्छ भने एनआइएल लिँदा भयो होइन। इन्भेस्टमेन्टको लागि हो भने त एसआइसिएल पनि राम्रै हुन्छ जस्तो लाग्छ।
रबिन लिम्बुजीले सोध्नुभएको छ, गुरु जेबिएलबी होल्ड कि सेल गर्ने होला?
अहिलेको लागि जेबिएलबी अलिकति होल्ड गर्दा नै ठिक हुने जस्तो देखिन्छ। तपाईँले बढ्न लाग्यो भने 1480देखि 1500को प्राइस पुग्न सक्छ, त्यो बेलातिर अलिकति सेल गर्दा हुन्छ। अहिले अब 1300को प्राइसमा चाहिँ अहिले होल्ड गर्न सक्नुहुन्छ।
यमनाथ योगीजीले सोध्नुभएको छ, सिएफसिएल लङ टर्मको लागि लिँदा के छ गुरु?
अब यो सिएफसिएलमा तपाईँले ट्रेड गर्नुपर्ने खाले कम्पनी हो, अहिले लसमा छ होइन।
अब फाइनेन्स कम्पनीहरूले लङ टर्ममा त राम्रो पनि गर्न सक्छ, तर अहिलेको स्थिति हेर्दा चाहिँ यो तपाईँले लङ टर्मको लागि भन्दा सर्ट टर्म ट्रेडको लागि लिने खाले कम्पनी हो। अहिले लिनु भएको छैन, अलिकति बढेर तपाईँको 380 400तिर गयो भने प्रफिट बुक गर्ने, फेरि करेक्सन आएको बेला किन्ने, यसरी सर्ट टर्म ट्रेड गर्दा चाहिँ राम्रो हुन्छ। लङ टर्मको लागि अहिले सिएफसिएल नहेर्नु हुनको लागि सल्लाह दिन चाहन्छु।
सुरेनजीले सोध्नुहुन्छ, जय शम्भो, एमएसिडीमा क्रसओभर भएको देखाउने सेटअप खालको कुनै टुल छ भने बताइदिनुहोस् न।
तपाईँको एमएसिडीमा क्रसओभर भएको देखाउने सेटअप टुल भनेको तपाईँले चुकुलमा अथवा यो नेप्से अल्फामा त्यसको फिचर छ, तपाईँले कुन कुन स्टकमा एमएसिडीमा बाइसिङ लाग्यो त्यो चाहिँ नोटिफिकेसन अन गर्ने फिचर छ। अब मैले चाहिँ त्यो युजली चलाएको छैन, तपाईँले त्यो हेर्नु होला, चुकुलमा पनि छ त्यो पेड फिचर होला, सायद फ्री फिचरमा त त्यो हुँदैन होला। अर्को नेप्से अल्फामा पनि छ, अरूहरूमा पनि हुनसक्छ त्यस्तो फिचर, पेड भर्जनमा चाहिँ हुन्छ। तपाईँले कुन कुन इन्डिकेटरमा कहिले बाइसिङ लाग्यो सेल्सिङ लाग्यो तपाईँलाई त्यो एपले नै नोटिफिकेसन दिन्छ प्रायः जसो। तपाईँले तर त्यसको लागि पेड भर्जन युज गर्नु पऱ्यो, फ्री भर्जनमा त तपाईँले आफैले सबैमा एमएसिडी लगाउँदै हेर्दै गर्नुपर्छ।
पदम बहादुर लामाजीले सोध्नुहुन्छ, गुरु एसएनएलआई कतिसम्म अप जाला?
एसएनएलआईमा अहिले केही समयदेखि करेक्सन आइरहेको छ। अब यो करेक्सनमा आयो भने तपाईँलाई 600देखि 590को प्राइससम्म आउने सम्भावना भयो। यदि ग्रोथ हुन लाग्यो भने पहिला पनि 640भन्दा माथि गएको, 640को आसपाससम्म तपाईँले फेरि टार्गेट राख्न सक्नुहुन्छ।
राईजीले सोध्नुभएको छ, एसएनएलआई लङ टर्म र पिपिएल ट्रेडको लागि कस्तो होला सर?
एसएनएलआईको बारेमा हामीले भर्खरै कुरा गरिहाल्यौँ। अब पिपिएल हेर्नुहुन्छ भने तपाईँको तेज बढेर अहिले रेजिस्टेन्सको एरियामा आएको छ, यो टाइममा चाहिँ तपाईँले प्रफिट बुक गर्नुपर्ने देखिन्छ। फेरि अलिकति करेक्सन भएर आयो भने तपाईँले यो 340-50को एरियामा चाहिँ बाई गर्दा हुन्छ। अहिले चाहिँ अब तपाईँले यो पिपिएलको चार्ट पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिला पनि सेलिङ आएको एरिया, अहिले पनि रेजिस्टेन्समा आएको छ। अब ब्रेक गऱ्यो भने पनि यति माथि चाहिँ किन्नु ठिक हुँदैन, ब्रेक गऱ्यो भने एउटा करेक्सन कुन्ने होइन भने सिधै आयो भने करेक्सन आएपछि मात्र पिपिएलमा इन्ट्री गर्दा ठिक हुन्छ।
आशिष बरामजीले सोध्नुभएको छ, नमस्ते गुरु जय शम्भु, हामीले सेयर बाई गर्दा ब्रोकरलाई ट्याक्स पे गर्नुपर्छ कि नाइ? एनआइएमबीको 10 किता बाई गर्न खोजेको, ब्रोकर नम्बर 67ले 15,000 चाहिन्छ भन्छ, तर आजको प्राइस हेर्दा 165 मात्र छ। म अहिले नयाँ हो, अलिकति डाउट लाग्यो त्यसैले सोधेको हजुरलाई।
एनआइएमबीको अहिलेको प्राइस 163 मात्र छ। अब तपाईँलाई 10 किता बाई गर्न यसको 1630 रुपियाँ मात्र चाहिने हो। त्यसमा तपाईँलाई अलिकति कमिसन लाग्छ 0.4% र 25 रुपियाँ डिपी चार्ज, 1 रुपियाँ अरू खर्च लाग्छ। भनेपछि तपाईँलाई यो चाहिँ 1600-1700 भयो भने इनफ पुग्छ 10 किता बाई गर्न। अब त्यो ब्रोकरले तपाईँको किताको क्वान्टिटी नबुझेर हुनसक्छ, तपाईँले ब्रोकरलाई एकचोटि फेरि कल गरेर सम्झाउनु होला, मैले 10 किता मात्र बाई गर्न खोजेको, म नयाँ हो, भर्खरै बाई गर्न सिक्दैछु भनेर भन्नुभयो भने तपाईँलाई त्यति पैसा मात्र कोल्याट्रल लोड गरेर पनि बाई गर्न मिल्छ। तपाईँलाई त्यति 1000 रुपियाँ चाहिँ धेरै पैसा चाहिँदैन।
सुदर्शन सिगदेलजीले सोध्नुहुन्छ, गुरु सिआइटी कस्तो छ अहिले बाई गर्नको लागि?
अब सिआइटीमा केही समय करेक्सन चलिरहेको छ। तपाईँलाई यो करेक्सन भएर 2100को आसपास आउनु लागेको छ। 2100 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले यसमा फेरि इन्ट्री गर्न सक्नुहुन्छ। अब बढेर जाँदाखेरि राम्रो स्टक हो, लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो हुने खाले स्टक हो। अलिकति करेक्सन आयो भने करेक्सन आएको टाइममा चाहिँ तपाईँले सिआइटीमा इन्भेस्ट गर्दा पछिको लागि राम्रै हुन्छ। अलिकति तल आएको बेला तपाईँले ट्रेड पनि लिन सक्नुभयो। हुन त यो अब एकदमै राम्रो फन्डामेन्टल स्टक हो, लङ टर्मको लागि इन्भेस्ट गर्दा पनि राम्रो हुन्छ।
दावा नोर्बुजीले सोध्नुभएको छ, मैले सब्सक्रिप्सन गरेको छु तर तपाईँको वेबसाइट करप्टेड फाइल देखाउँछ भन्नुभएको छ। म उहाँलाई जानकारी गराउन चाहेँ, हाम्रो वेबसाइट चाहिँ अहिले अलिक अपडेट भएको छ मिडियाको रूपमा, jaisambhu.com, www.jaisambhu.com गएर हेर्नुहोला। त्यहाँ गएर एक्सपर्ट हेल्पमा क्लिक गर्नुहोस्, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँले केही समस्या भए हाम्रो वेबसाइटमा भएको नम्बरमा मेसेज वा कल गर्न सक्नुहुन्छ। मिलन शर्माजीले सोध्नुहुन्छ, जय शम्भु गुरु टेक्निकलमा सबैभन्दा राम्रो इन्डिकेटर कुन कुन होला बताइदिनुहोस् न।
अब टेक्निकलमा राम्रो भन्दा पनि धेरै मान्छेले युज गर्ने अलिकति सक्सेसफुल इन्डिकेटर भनेको तपाईँको धेरैले युज गर्ने एमएसिडी अनि आरएसआई, बोलिङ्गर ब्यान्ड, यिनीहरू चाहिँ एकदमै पपुलर छ, धेरैले युज गर्छन्, एकुरेसी पनि राम्रै आउँछ। तपाईँले यसमा चाहिँ अलि राम्रोसँग सिकेर एक्सपर्टिज हासिल गर्नुपर्छ। एमएसिडी, आरएसआई, बोलिङ्गर ब्यान्ड यही इन्डिकेटरमा पनि तपाईँले राम्रोसँग ट्रेड गर्न सक्नुहुन्छ, इन्डिकेटरबाटै ट्रेड गर्ने हो भने।
सन्तोष तिवारीजीले सोध्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क नेप्सेमा सूचीकृत किन नभएको होला? राष्ट्रिय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था लाभांश वितरण गर्न सर्वसाधारण सेयर जारी गरेको हुनुपर्छ भन्ने जस्तो लाग्छ। त्यस हिसाबले के यसले लाभांश वितरण नै गर्दैन कि के हो? यो राष्ट्रिय ब्याङ्कको क्षेत्राधिकार बाहिरको ब्याङ्क हो, यसको सेयर स्वामित्वको प्रकार कस्तो छ?
यो पनि राष्ट्र ब्याङ्कको अन्डरमा, राष्ट्र ब्याङ्कको कन्ट्रोलमै रहने ब्याङ्क हो, राष्ट्र ब्याङ्कको क्षेत्राधिकार बाहिरको चाहिँ होइन। तर अब यसमा सरकारको लगानी छ, लगभग अरू सरकारभन्दा बाहिरको लगानी यसमा 2% जति मात्र छ। अब त्यो भएको कारणले गर्दा अब यसलाई चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले अरूलाई भन्दा केही छुट सहुलियत दिएको छ। अब त्यो भयो भने सरकारी ब्याङ्क नै हो, जस्तै नेपाल ब्याङ्क, अब कृषि विकास ब्याङ्क पनि सरकारी भयो भने त्यो अर्ध सरकारी भयो। यसमा चाहिँ सरकारको स्वामित्व अरू ब्याङ्कभन्दा धेरै नै छ। त्यो हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले सहुलियत दिएको, राष्ट्र ब्याङ्क पनि सरकारकै संस्था हो, त्यो भएर केही यसलाई छुट सहुलियत दिएको। अब आइपिओ जारी गर्नुपर्ने भन्ने चाहिँ यसले पनि आइपिओ जारी गरेको भए राम्रो हुन्थ्यो, तर अहिलेसम्म आइपिओ चाहिँ जारी गरेको छैन।
एसकेजीले सोध्नुहुन्छ, भिएलयुसिएल एन्ड सिकेएचएलको एनालाइसिस गरिदिनुहोस् न प्लिज गुरुजी।
VLUCL चाहिँ अहिले डिमान्ड जोनमा आएको छ, तपाईँको बाइङ एरियाको नजिक नजिकै छ। तपाईँले यसमा अलिकति करेक्सन आयो भने किन्न सक्नुहुन्छ। खास गरी तपाईँले 500 को आसपासतिर चाहिँ यो बाइङ एरिया हुनसक्छ। अनि तपाईँलाई यस्तो बढ्दै गयो भने यसमा तपाईँले प्रोफिट बुक गर्ने एरिया भनेको 560देखि 580को एरियामा प्रोफिट बुक गर्न सक्नुहुन्छ। बाइङ एरियाको नजिकै छ, अलिकति करेक्सन भयो भने तपाईँले VLUCLमा ट्रेड गर्न सक्नुहुन्छ। CKHL पनि तपाईँको अलिकति हाईबाट अलिकति करेक्सन त भइसकेको छ, माथि पुग्दा यतातिरसम्म आएको थियो होइन, यता भन्नाले 630देखि 680को एरियासम्म पुगेको थियो। अब तपाईँले यसमा फेरि इन्ट्री गर्नुहुन्छ भने पहिलाको रेजिस्टेन्सतिर फेरि सपोर्ट लिने सम्भावना हुन्छ। यो पनि इन्ट्री गर्ने एरियाको नजिक नजिकै पुगेको छ। तपाईँले 580 570को एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। 570 80को एरियामा इन्ट्री गर्नु भने यसमा 660देखि 680मा प्रोफिट बुक गर्न सक्नुहुन्छ।
प्रभात चौधरीजीले सोध्नुहुन्छ, सर यो नबिलले 5 अर्बको कुन सेयर ल्याउन खोजेको हो?
नबिल ब्याङ्कले 5 अर्बको प्रिफरेन्स सेयर ल्याउने भन्ने चाहिँ अहिले उसको योजनाको कुरो मात्र हो, राष्ट्र ब्याङ्कले स्वीकृति दिएको छैन, अहिले आउने जस्तो कन्फर्मेसन छैन। अब त्यो प्रिफरेन्स सेयरमा चाहिँ के हुन्छ भने तपाईँले त्यसमा लगानी गर्नुभयो भने तपाईँले पाउने लाभांश तोकिएको हुन्छ, तपाईँको रिस्क पनि साधारण सेयर जति हुँदैन। यदि कम्पनी टाँट पल्टेको खण्डमा अथवा कम्पनी डुब्यो भने प्रिफरेन्स सेयरले आफ्नो लगानी पहिला फिर्ता पाउँछन्। अनि यसको डिभिडेन्ड पनि प्रिफरेन्स सेयरले पाएर बच्यो भने मात्र साधारण सेयरहरूले पाउने हो। तर फेरि प्रिफरेन्स सेयरले धेरै नाफा पायो भने अनलिमिटेड डिभिडेन्ड चाहिँ पाउँदैन, यसले पाउने डिभिडेन्ड पनि ठिक्क हुन्छ। अब कम्पनी घाटामै गएको खण्डमा चाहिँ प्रिफरेन्स सेयर होल्डरले पनि डिभिडेन्ड डिभेन्चरको जस्तो फिक्स पाउने चाहिँ होइन। अब यो आयो भने तपाईँहरूलाई अलिकति त्यति ब्याजदर अब जति रिटर्न छ त्यति ठिक लाग्छ भने तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ यो प्रिफरेन्स सेयरभन्दा सेयरमै लगानी गर्ने हो भने साधारण सेयरमा लगानी गर्ने होइन भने एफडीमा पनि त्यो प्रिफरेन्स सेयर जति ब्याज त पाइहालिन्छ अथवा डिभेन्चरमा पाइहालिन्छ। म चाहिँ प्रिफरेन्स सेयरभन्दा कि त साधारण सेयर अथवा एफडी डिभेन्चरै प्रिफर गर्छु।
योगेन्द्र मिश्राजीले सोध्नुहुन्छ, एमपिएफएल को बाइङ पोइन्ट्स कति होला?
एमपिएफएल तपाईँले अलिकति करेक्सनमा आयो भने बाई गर्नको लागि 350-55देखि 360-64को एरियासम्म बाई गर्न सक्नुहुन्छ। 20 र 50 पिरियडको एमए त्यहाँ हुन्छ। 20 र 50 दिनको औसत प्राइस भनेको बाई गर्नलाई ठिकै प्राइस हो। त्यहाँबाट करेक्सन अझै आयो भने अलिकति एकुमुलेट गर्दै जाने, फेरि त्यसलाई क्रस गरेर माथि गयो भने प्रोफिट गर्न सकिन्छ।
यमनाथ योगीजीले सोध्नुहुन्छ, एमएनबिबिएल लङ टर्मको लागि अहिले हेर्दा हुन्छ सर?
एमएनबिबिएल राम्रो संस्था हो, तपाईँले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर यसपालि चाहिँ अलिकति नेगेटिभिटी छ। आउने साल यसको चाहिँ अब सिआरआर रेसियो मेन्टेन नगरेको कारणले डिभिडेन्ड दिँदैन भन्ने छ। त्यो कारणले गर्दा चाहिँ अब ग्रोथ चाहिँ यो वर्ष त्यति हुँदैन कि भन्न सकियो। तर ओभरअलमा हिस्टोरिकल पर्फर्मेन्स राम्रो छ, तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। तपाईँले त्यो चाहिँ लगानी गर्दा बुझ्नु पऱ्यो कि यसपालि चाहिँ यसको डिभिडेन्ड नदिने सम्भावना हुन्छ। अब तपाईँले यसको साटोमा अरू हेर्नुहुन्छ भने साइन राम्रो हुनसक्छ, जिबिबिएल पनि राम्रो अप्सन छ, त्यतातिर पनि हेर्न सक्नुभयो।
प्रकाश भण्डारीजीले सोध्नुभएको छ, जय शम्भु, 10-12 सालसम्म बाई मात्र गरिराख्नु ठिक हो? हो भने कस्ता कम्पनीमा लगानी गर्नु उचित हुन्छ? Mid cap, low cap or high cap?
नेपालको मार्केटमा त्यति ठिक हुने तपाईँलाई देखिँदैन। हेर्नु अहिले पनि नेपालमा पनि स्टकहरू, नयाँ स्टकहरू धेरै लिस्टिङ हुने क्रममा छ। अब आइपिओहरू अहिले त केही समय रोकिएको छ, विगतको 1-2 वर्ष पनि धेरै आयो, आउने 1-2 वर्ष पनि धेरै आइपिओ आउँछ। अनि त्यो भएको कारणले गर्दा अब तपाईँले एउटा कम्पनी बाई गर्दै जानुहुन्छ, त्यही कम्पनीको प्राइस 1-1.5 वर्ष 2 वर्षको बुल मार्केट आउला, 3 वर्षको बुलमा माथि जान्छ, बियरमा फेरि घटेर त्यही आउँछ। अब 10 वर्षपछि तपाईँले बेच्ने टाइममा बेरिस मार्केट पऱ्यो भने तपाईँलाई धेरै फाइदा हुँदैन। नेपालको मार्केटमा चाहिँ तपाईँको जस्तै भारतको अमेरिकाको मार्केट जस्तो कम्पनीहरू एकदम एक्सपोनेन्सियल ग्रोथ गर्न सक्ने खाले कम्पनीहरू कम छन्। अब लिमिटेड पपुलेसन छ, नेपालभरि मात्र बिजनेस गर्ने कम्पनी छन्। त्यसले गर्दा तपाईँले नेपालको मार्केटमा चाहिँ एउटा साइक्लिकल ट्रेड गर्नुपर्छ। जहिले पनि बाई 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 10 वर्ष हुँदैन। तपाईँले कुनै एउटा फेज आउँछ जहाँ बाई गर्नुपर्छ। अहिले चाहिँ अब बाई गर्ने फेजको हामी नजिकै छौँ। त्यसपछि कुनै टाइममा मार्केट माथि पुग्छ, ओभर प्राइस हुन्छ, त्यो टाइममा सेल गरेर फेरि तपाईँको तल आएको बेला बाई गर्न सक्नुपर्छ। तपाईँले 10 वर्षमा बाई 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 गऱ्यो भने भनेको जति रिटर्न चाहिँ नेपालको मार्केटमा नपाउने सम्भावना पनि हुनसक्छ। त्यसको लागि तपाईँले मार्केटको बारेमा डिप नलेज लिनु जरुरी छ, टेक्निकल फन्डामेन्टल सिक्नु पर्यो, किताबहरू अझै अध्ययन गर्नु पर्यो, रिसर्च अझै धेरै गर्नु पर्यो। तपाईँलाई बाई बाई मात्र गरेर चाहिँ हुँदैन नेपालको मार्केटमा।
नेउपानेजीले सोध्नुभएको छ, गुरु यो हजुरको अनलाइन क्लासमा जोइन कसरी गर्ने होला, के कस्तो छ मलाई भनिदिनुहोस् न डिटेलमा।
अब हाम्रो अनलाइन क्लास र फिजिकल क्लास हुन्छ। पहिला हाम्रो फिजिकल क्लास चाहिँ यही सोमबारदेखि हुँदैछ बेलुका 5:15 बजीदेखि। त्यसमा जोइन हुनको लागि मलाई मेरो वाट्सएपमा म्यासेज गर्नुहोला। अनि अर्को अब हाम्रो अनलाइन क्लास चाहिँ अर्को त्योभन्दा नेक्स्ट विकमा हुन्छ, बेलुका 8 बजीदेखि जुम मिटिङबाट हुन्छ। त्यसको लागि पनि तपाईँले मेरो वाट्सएप नम्बर अथवा फेसबुक पेजमा अजय सिंह थापा सर्च गरेर मेरो फेसबुक पेजमा नि म्यासेज गर्दा हुन्छ।
आज हाम्रो अन्तिम प्रश्न रहेको छ दिनेश गिरीजीको। उहाँले सोध्नुहुन्छ, सोना कस्तो छ सर अहिले, सेल कि होल्ड?
सोनापुर सिमेन्टको सेयर मूल्य चाहिँ अहिले एभरेज प्राइसको आसपास आएको छ। यो टाइममा चाहिँ केही होल्ड गर्दा नै हुने देखिन्छ। तपाईँले यसमा सेल गर्नको लागि जब बढेर यो 530 भन्दा माथि जान्छ त्यो टाइममा सेल गर्नु होला। अहिले चाहिँ होल्ड गर्दा नै ठिक हुने देखिन्छ।
आशा गर्दछु तपाईँहरूले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। यदि तपाईँको पनि केही प्रश्न रहेको छ भने हाम्रो jaishambhu.com गएर आस्क एन एक्सपर्टबाट सोध्न सक्नुहुन्छ।
यसको साथै हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ, त्यसको जवाब हामीले आगामी हप्तामा तपाईँलाई दिनेछौँ। त्यसै गरी हाम्रो प्रडक्ट रहेको छ नेप्से न्युज लेटर, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पमा रहेको छ। त्यसमा पनि गएर तपाईँले अहिले सब्सक्रिप्सन लिएर अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी पाउनुहुनेछ। साथै हामीले त्यसमा केही इन्भेस्टमेन्ट र केही ट्रेडिङको स्टकहरू उपलब्ध गराउनेछौँ, त्यो पनि गएर हेर्न सक्नुहुन्छ, जसको एकुरेसी अहिले राम्रो आइरहेको छ। एकचोटि गएर चेक गर्नुहोला। आज प्रश्नको जवाब दिनुभएकोमा म गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी हप्ता हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि जय शम्भो।